हेलो एभ्रिवान, आजको हामी यस भिडियोमा हामी गोल्याङमा चाहिँ नि हामी रेस्ट एपिआई कसरी क्रिएट गर्ने भन्ने बारेमा एक्सप्लोर गर्न गइरहेका छौँ। त्यसको लागि सबैभन्दा पहिला म चाहिँ आफ्नो डेस्कटपमा एउटा फोल्डर बनाउन गइरहेको छु र त्यसको नाम चाहिँ नि रेस्ट एपिआई ड्यास ड्यास गोल्याङ भनेर राखेको छु। र त्यसलाई चाहिँ मैले डबल क्लिक गरेर यसलाई भिएस कोडबाट ओपन गर्नको लागि मैले एड्रेस बारमा गएर सिएमडी टाइप गरेँ र त्यो सिएमडी टाइप गरेपछि सिओडी कोड अनि स्पेस दिएर डट इन्टर गरेपछि हाम्रो यो बनाएको फोल्डर के हो भिएस कोडबाट ओपन हुन्छ। ओपन पनि भइसकेको छ। सबभन्दा पहिला चाहिँ म आफ्नो जुन त्यो भर्खर बनाएको फोल्डर जुन भिएस कोडबाट ओपन भएको छ त्यसमा चाहिँ एउटा सर्भर भन्ने एउटा फाइल क्रिएट गर्न गइरहेको छु गोल्याङको। के गर्छु त server.go भनेर server.go भनेर राखेको छु। Server.go मा चाहिँ सबैभन्दा पहिला म प्याकेज भनेर गरेँ। प्याकेजको नाम चाहिँ मैले मेन दिएँ, किनभने यो हाम्रो एक्जिक्युटेबल प्रोग्राम भएको कारणले मैले मेन दिएको हो। अनि त्यसपछि त्यसमा चाहिँ हाम्रो एक्जिक्युटेबल प्रोग्राम भएकोले त्यो हाम्रो चाहिँ मेन फङ्सन हुनुपर्छ, किनभने यो हाम्रो कुनै पनि प्रोग्रामको इन्ट्री पोइन्ट हो नि त। मेन फङ्सन भनेको इन्ट्री पोइन्ट भएकोले मैले मेन दिएँ। अब के गरौँ भने हामी थोरै हामी सर्भर सेटअप गर्नको लागि मैले एउटा सबैभन्दा पहिला राउटर सेटअप गर्दैछु है त। सेटअप राउटर सेटअप गर्नलाई के गर्छु भने मैले राउटर कोलन इजिकल टु मैले के गर्छु एचटिटिपी भन्नेमा चाहिँ हाम्रो न्यू सर्भ मक्स भन्ने छ है हामीसँग। न्यू सर्भ मक्स भन्ने हामीसँग के छ त फङ्सन छ। त्यो फङ्सनको हेल्पबाट मैले के गरेँ राउटर सेटअप गरेँ। अब के गरौँ भने हाम्रो यो जुन यसकै राउटरकै हेल्पबाट चाहिँ त्यो हाम्रो जुन रेस्ट एपिआईमा चाहिने जस्तै पोस्ट गेटहरू, त्यसपछि पुट डिलिट भन्ने जुन हामीसँग छ नि त्यो मेथडहरू, त्यो मेथडहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्न एउटा राउट्स चाहिँ हामी क्रिएट गरौँ त। यहाँ routes setup routes setup routes भनौँ है त। त्यसको लागि के गर्छु मैले त्यो राउटरकै हेल्पबाट चाहिँ नि राउटर डट के गरौँ त राउटर डट ह्यान्डल फङ्क भन्ने फङ्सन छ। ह्यान्डल फङ्कको हेल्पबाट चाहिँ मैले के गर्छु भने सुरुमा चाहिँ मैले के को हामीले एपिआई बनाउने भन्ने बारे यहाँ थोरै डिस्कसन गरेर हामीले आज चाहिँ यसमा चाहिँ एउटा जस्तै एउटा कुनै पर्सनको इन्फर्मेसनहरू राख्ने एउटा पर्सन्सको इन्फर्मेसन राख्ने एउटा हामी त्यसको एपिआई बनाउन गइरहेको छौँ। त्यसको लागि म सबैभन्दा पहिला चाहिँ माथि गएर एउटा के गर्छु भने त्यसको एउटा स्ट्रक्ट टाइपको चाहिँ नि एउटा स्ट्रक्ट बनाउँदैछु। टाइप अनि पर्सन अनि यसको टाइप स्ट्रक्ट भनेर गरेँ एसटिआरयु सिटी स्ट्रक्ट। अब पर्सनको के के हुनसक्छ, आइडी हुनसक्छ नि, आइडी यो चाहिँ इन्ट भन्ने छ। अनि यसलाई हामीले जेस हाम्रो यो के अरे ब्याकटिकको भित्र चाहिँ नि जेसन अनि कोलन त ब्याकटिक हुन्छ है हाम्रो ब्याकटिक जेसन। अनि यसको जस्तै हाम्रो त्यो जेसन फर्मेटमा चाहिँ हाम्रो आइडीलाई चाहिँ मैले आइडी भनेर दिएँ है त। त्यसै गरी पर्सनको हाम्रो नेम होला नि, नेम होइन, नेम एनएमई नेम गरेँ। नेम चाहिँ स्ट्रिङमा हुन सक्ला नेम। अनि जेसनमा चाहिँ हाम्रो जेसन फर्मेटमा हाम्रो के गरौँ यसलाई नेम गरौँ। त्यसै गरी अब पर्सन्सको इमेल होला, इमेल पनि स्ट्रिङमै होला। यो जेसन फर्मेटमा यसलाई चाहिँ हामी इमेलै गरौँ ल, इमेल गरेँ। त्यसपछि हाम्रो अर्को अब पर्सन्सको नेम इमेल, अब अर्को भनेको अब के राखौँ अरू मोबाइलमा राखिदिनु, मोबाइल भनेको पनि केमा गरौँ अहिले स्ट्रिङमै गरौँ है। जेसन फर्मेटमा गर्दाखेरि हामीले यसलाई पनि मोबाइल त्यस्तै गरी अब त्यो पर्सन्स चाहिँ नि अब अहिले यतिवटा फिल्ड राखेर हेरौँ त, यतिवटा कतिवटा छ हामीसँग फिल्ड। पछि हामीले यसलाई एक्सटेन्ड पनि गर्न सक्छौँ। अहिले मैले चारवटा मात्रै फिल्ड राखेको छु। त्यसपछि अर्को भनेको क्रिएटेड डेट पनि राखौँ न। क्रिएटेड कहिले क्रिएट गरे हो त, यहाँ क्रिएटेड एट भनेर यसको टाइम डट टाइम भनेर गर्ने है त। यो चाहिँ हाम्रो टाइम भन्ने प्याकेज हामी माथि इन्स्टल भइसकेको छ। यो चाहिँ हाम्रो जेसन फर्मेटमा त्यो हाम्रो डिस्प्ले गराउनको लागि मैले यसलाई के गर्छु त, यो पनि जेसनमा चाहिँ हामीले के गर्नु पर्यो, क्रिएटेड यसलाई एट भनेर गर्ने त, क्रिएटेड एट भनेर गर्ने। अब हामीले सबैभन्दा पहिला के गरौँ, म यो जुन हाम्रो पर्सन्सकै हामीले राउट्स बनाउनु खोजेकोले स्ल्यास पर्सन्स भन्ने राउट्स बनाएँ मैले। अनि देखेर यसले ह्यान्डल गर्ने फङ्सन, अब फङ्सन चाहिँ म के गरौँ भने यसमै गर्छु त, फङ्सन छुट्टै बनाउँदा पनि हुन्छ फङ्सन हामीले, मैले यसमै गर्दैछु त। यसमा के गरौँ, W HTTP dot response writer comma अनि आर अनि के पोइन्टर अफ HTTP dot request भन्ने गर्ने त, रिक्वेस्ट भन्ने गरेर यसलाई मैले फङ्सनलाई ओपनिङ गरेँ, ओपन गरेर कल यस्तो गरेर। त्यस्तै गरी अब अरूहरू पनि यसरी नै राउट्सहरू बनाउँदै पछि हामी अर्को भनेको पर्सन्सलाई जस्तै यो भनेको हाम्रो गेट मेथड, यसलाई गेट मेथड गरौँ। अब पर्सनकै अर्को पोस्ट भन्ने गरौँ। पोस्ट जस्तै पोस्ट मेथडबाट हामीले त्यसलाई त्यो त्यहाँबाट हिट गर्दाखेरि के हुन्छ भने त्यसको लजिकहरू यो भित्रको लेख्छौँ त हामीले। अहिले दुइटा मात्रै गरौँ त, होइन हाम्रो यो सेसन लामो हुने भएकोले हामीले पार्ट बाई पार्ट गर्छौँ त। एउटा यो सेसनमा हामी दुईवटा फङ्सनालिटी कम्प्लिट गर्छौँ र अर्को नेक्स्ट बाँकी सेक्सनमा अरू बाँकी फङ्सनालिटीहरू चाहिँ हामी यसमा गर्छौँ है त। सबैभन्दा पहिला चाहिँ म यही पर्सन्स भन्नेको हाम्रो डाटा थोरै अब त्यहाँ डिस्प्ले गराउनु लागि थोरै म यहाँ के गर्छु भने त्यसलाई डाटाहरू स्याम्पल डाटाहरू लिएर गर्छु है त। के गरौँ भने persons colon is equal to slice of के गरेको त पर्सनको दिँदैछु त। त्यो स्लाइस अफ पर्सनमा चाहिँ हामी सुरुमा आइडी है त, आइडी भनेको 1 दिएँ। अनि त्यसपछि के छ हामीसँग नेम छ, नेम भनेको जोन डो भनिराखेँ मैले। अनि त्यसको इमेल भनेको मैले के गर्छु भने इमेल भनेको JOHN John अनि dot doe @test.com भनेर राखेँ। अर्को भनेको मोबाइल नम्बर, मोबाइल भनेको के गर्छु त 012345678 9 यो राखेँ त। अर्को भनेको हामीसँग के छ फिल्ड क्रिएटेड भन्ने छ। त्यसपछि अर्को हामीसँग क्रिएटेड एट भन्ने छ, त्यसको चाहिँ नि टाइम डट now गर्दै त। यसले चाहिँ अहिले लेटेस्ट टाइम के हो त्यो गरेँ। यसले के गर्यो भने एकछिन है त, यहाँ म थोरै यसलाई म फर्मेटिङ गर्दैछु। यो चाहिँ यहाँसम्म भयो, यो यसको माथिको भयो। यहाँ कमा दिउँ मैले, कमा दिएँ। त्यस्तै अरू पनि अर्को एउटा डाटा ल्याउन कपी पेस्ट, यसलाई मैले 2 गरेँ। अनि त्यसपछि यसलाई नेमको ठाउँमा माइकल माइक नै राखेँ मैले, माइक ज्याक्सन गर्दै किन यो भइरहेछ, कमा गरेँ। त्यसपछि इमेल होइन, इमेल हामी आइहाल्यो इमेल चाहिँ के गरौँ त्यही फर्स्टलाई एमआइके माइक अनि dot J Jackson, mobile number यहाँ 0को ठाउँमा 1 राख्थेँ, अरू सबै सेम गर्दै। क्रिएटेड एट त सेमै भयो।
यहाँ के भन्दैछ यसले? एक्सपेक्टेड भन्दैछ होइन। एक्सपेक्टेड भनेको यसको क्लोजिङ यहाँ छ अनि यसको क्लोजिङ भएको छैन, यहाँको स्टार्ट यो भएको छ। यसले यसको हामी दुईवटा स्याम्पल डाटा चाहिँ लिएको छौँ है त यहाँबाट। यसलाई माथि लैजाउँ होइन, फर्मेटिङ मिलेको छ। अब के गरौँ भने हामीले जुन पर्सन्स भन्ने हाम्रो उसमा चाहिँ नि के गर्ने, त्यो स्ल्यास पर्सन्स भन्ने त्यो गेट मेथड युज गरेको छ भने त्यसमा हामीले के गर्ने त, त्यसलाई यो डाटाहरूलाई डिस्प्ले गरेर देखाउने है त। त्यो डाटाहरूलाई डिस्प्ले गर्नको लागि मैले के गर्छु भने पहिला त्यसको हेडर सेट गरौँ भने त डट हेडर डट एड भन्ने छ हामीसँग फङ्सन हाम्रो जो यसमा चाहिँ हामी के गरौँ कि कन्टेन्ट टाइप हाम्रो के हो त, कन्टेन्ट टाइपको ठाउँमा चाहिँ हामी के गर्ने त एप्लिकेसन हो। एप्लिकेसनभित्र चाहिँ हाम्रो जेसन भन्ने जेसन एप्लिकेसन स्ल्यास जेसन भन्ने भयो। अब यही डाटालाई चाहिँ हामी के गरौँ त त्यो हाम्रो डब्लुमा चाहिँ जुन यहाँबाट डब्लु ल्याएको छ नि हामीले त्यसमा चाहिँ हामी के गरौँ त देखाउँ है त। के गरौँ त्यसको लागि जेसन भन्ने हामीसँग प्याकेज छ, त्यो प्याकेजभित्र चाहिँ नि हामीसँग न्यू डिकोडर भन्ने छ है। डिकोडर होइन इन्कोड गर्नको लागि त्यसलाई हामीले देखाउनलाई इन्कोड गरेर इन्कोडर गरेँ। त्यो चाहिँ के गर्ने त डब्लुमा राखिदिने डट इन्कोड के कुन डाटालाई इन्कोड गर्ने त हामीले जुन हामीले पर्सन्स भन्ने छ नि होइन, पर्सन्स भन्ने नै देखाउने त। यति गरेपछि के हुन्छ त हाम्रो जुन हामीले अहिले एपिआई टेस्ट गर्नको लागि पनि पोस्टम्यान भन्ने युज गर्दैछौँ है, पोस्टम्यान भन्ने। अब सबभन्दा चाहिँ पहिला हामी पोस्टम्यान ओपन गरौँ है त। अनि हामीले त्यसमा राउट्स मात्रै के गऱ्यौँ, क्रिएट गऱ्यौँ। अब त्यो पहिला त्यसमा सर्भर क्रिएट गर्ने, त्यसपछि सेटअप सर्भर गर्नको लागि मैले के गर्छु भने यहाँ सर्भर भन्ने एउटा भेरिएबल बनाएँ। त्यो चाहिँ http.server भन्ने हाम्रो एचटिटिपीभित्र चाहिँ त्यो एउटा स्ट्रक्चर, त्यसभित्र हाम्रो एडिडिआर भन्ने हाम्रो फिल्ड छ, त्यसको भ्यालु चाहिँ हामीले कोलन हामी कति पोर्टमा त्यसलाई रन गराउने डट 8080मा हो, त्यही भएर मैले डट 80। त्यसपछि यसको ह्यान्डलरमा चाहिँ हाम्रो राउटर भन्ने हामीले माथि क्रिएट गरेको थियौँ, त्यसैले पास गरिदिउँ है त। नेक्स्ट भनेको हाम्रो सेट सर्भर रन गराउनु पऱ्यो नि अथवा स्टार्ट गर्नु पऱ्यो भने स्टार्ट सर्भर स्टार्ट गर्न मैले के गर्छु भने server dot listen and serve भन्ने मेथड छ, त्यसकै हेल्पबाट। र यसले चाहिँ के इरर भन्ने फ्याँक्छ नि त, हामीले रिटर्न गर्छ नि, त्यही भएर त्यो इररलाई क्याच गर्न इआरआर भन्ने गरेँ। अब के गरौँ भने if ERR not is equal to nil, यदि त्यो हाम्रो जुन हाम्रो सर्भर चाहिँ रनिङ भएन भने इरर आउँछ नि त, इररलाई चाहिँ क्याच गर्नको लागि। अनि त्यसमा हाम्रो लग त्योभित्र चाहिँ हामी के भन्छ लग डट फ्याटल भन्ने फङ्सन छ लग भन्ने प्याकेजभित्र, त्यसलाई चाहिँ त्यहाँ इरर के आयो भने त इररलाई डिस्प्ले गराइदियो र इरर डिस्प्ले गराएर त्यो हाम्रो प्रोग्रामलाई टर्मिनेट गराइदियो भनेर गरिदिन्छ। त्यो यति कुराले चाहिँ यति इरर आयो भने अब थोरै यहाँ के गरौँ भने एफएमटी एसलग डट इन्फो भन्ने गरेँ। यसमा चाहिँ सर्भर कतिमा रनिङ भइरहेको त्यस देखाउनुको लागि server is are you running at http:://localhost:8080मा गऱ्यौँ है त हामीले सर्भर हामीले रनिङ। अब यसलाई रन गराउँदैछु है त मैले। रन गराउनलाई के गर्छु भने मैले यहाँ गएर ओपन इन टर्मिनल गरेँ, त्यो हाम्रो टर्मिनलमा ओपन भयो, त्यसलाई रन गराउन गो रन मेन, हाम्रो के छ मेन होइन कि रन सर्भर डट गो भन्ने छ, यसलाई मैले हिट गरेपछि यो सर्भर रनिङ हुँदै हुन्छ है त। एकछिनमा थोरै टाइम लिन्छ फर्स्टमा। सर्भर हाम्रो कतिखेरमा रनिङ भएको त यो हाम्रो, अनि ठिक छ। अनि हाम्रो यो भनेको हाम्रो अहिले यो रनिङ भएको सर्भर त हाम्रो केमा छ त, यो स्ल्यास पोस्टमा पर्सन्स भन्नेमा छ नि त। हो त्यसलाई चाहिँ हामीले यसलाई कपी गरौँ पहिला, अनि यता गएर टेस्ट गरौँ है त। कपी गरेँ मैले यसलाई। अब पहिला सबभन्दा पहिला चाहिँ म पोस्टम्यान ओपन गर्छु है त। पोस्टम्यान ओपन हुँदैछ।
यहाँ हाम्रो रेस्ट एपिआई टेस्ट गर्नलाई हामीले जनरली अब हामीले यसमा चाहिँ नि हामीले पोस्टम्यानको हेल्पबाट चाहिँ नि गर्दैछौँ है त। एकछिन यो पोस्टम्यान ओपन भएको छैन अझै, हुँदै भयो, हुँदै भएको छ, डबल ओपन भयो क्या हो। एकछिन है, यो पोस्टम्यान ओपन हुँदैछ। हाम्रो न्यू इन्कोडरले के गर्ने हो त, अथवा इन्कोडले के गर्ने भयो, हाम्रो जुन अहिले हाम्रो यो स्ट्रक्ट भेरिएबल स्ट्रक्टको जुन हामीले यो स्लाइस बनाएको छौँ नि त्यसलाई चाहिँ जेसन फर्मेटमा चेन्ज गर्ने भयो इन्कोड भन्नेले। अनि यो न्यू इन्कोडर भने यसले के गर्छ त, हाम्रो त्यो जुन डब्लुमा भन्ने राइटरमा लगेर राइट गर्ने भयो। यति कुरा चाहिँ नि अझै ओपन भएको छ हाम्रो। अब यहाँ चेक गरौँ भने त हाम्रो के छ त यहाँ हाम्रो अहिले अब एउटा म के बनाउँछु भने यहाँ गएर एउटा माथि त ठिकै छ, कलेक्सन्स भन्ने छ। कलेक्सनभित्र गएर म एउटा थप्छु है त यहाँ न्यू कलेक्सन भनेर। अहिले हामीले के गर्नु गइरहेछौँ, एउटा यसलाई चाहिँ नि रिनेम गरौँ है त। रिनेम गरेर अहिले रिनेम गर्छु, त्यसको नाम चाहिँ मैले पर्सन्स एपिआई भनेर गरेँ है मैले। पर्सन एपिआईभित्र चाहिँ हामी हाम्रो राउट्स ऊहरू थप्छौँ है त। रिक्वेस्ट एड रिक्वेस्ट गरेर मैले के गर्छु त, एड अ रिक्वेस्ट त एड रिक्वेस्ट गरेँ। मेरो स्लो भइरहेछ यो हाम्रो यो। ल अहिले खुलेको छ हाम्रो। यसमा के गरौँ भने पर्सन्स एपिआईभित्रकै गएर किन यो ओपनै भएन है, यहाँ न्यू रिक्वेस्ट गरेँ त मैले, किन यो हाम्रो प्रोडक्ट्सको हेरेको चाहियो होइन, अनि यो चाहियो हो नि त। एड रिक्वेस्ट गर्दाखेरि यस्तो यसलाई अहिले डिलिट गर्दैन त, यसलाई हामीलाई अहिले काम गरेर होइन। मेरो यो पोस्टम्यान अहिले आज धेरै ह्याङ भएको छ। जनरल यत्रो टाइम त लाग्थेन। अहिले यसलाई क्लोज गरिदिएँ त सबैलाई, फेरि ओपन गर्छु त म पोस्टम्यान। किन ह्याङ भइरहेछ आज। यो हुनुभन्दा अगाडि हामीले उसमा चेक गर्दा हाम्रो ब्राउजरमा गएर चेक गर्दा हुन्छ है। थोरै यो गेटको चाहिँ नि पोस्टको चाहिँ नि हामी यसमै गएर गर्छौँ। अनि गेटको लागि चाहिँ मैले के यसलाई नै अहिले हामीले जुन बनाएको छ नि यो लिङ्क, यसलाई मैले कन्ट्रोल गरेर यसलाई क्लिक गरेपछि त्यो हाम्रो ब्राउजरमा ओपन हुन्छ है। ब्राउजरमा ओपन भएको छ। हामीले यो पेज त बनाएको छैन भने हामीले यसमा बनाएको भनेको भर्खर स्ल्यास पर्सन्स हो नि त। यहाँ हेरौँ है त, हाम्रो अहिलेको डाटा यहाँ आएको छ। यो हाम्रो केमा जेसन फर्मेटमा पाएँ है, यही डाटाको हामीले उताबाट पठाएको डाटाहरू। हामीले यो गेटको चाहिँ नि यसैबाट ब्राउजरमा गएर चेक गर्न सक्ने भयो।
अब यो हाम्रो पोस्टम्यान अझै ओपन भएको छैन, त्यो गर्नु यो भइरहन्छ काम हामी त्यसको लागि। त्यसपछि हामी चाहिँ पोस्ट भन्ने जुन त्यसमा चाहिँ एड गर्छौँ है त, यही डाटा चाहिँ नि। त्यो कसरी गर्ने त अब यहाँ हेरौँ है त। अब एड गर्नको लागि हामीलाई पहिला के चाहिन्छ त? सबभन्दा पहिला त हामीसँग त यो पर्सन्स भन्ने त हामीसँग के छ, यहाँ स्लाइस छ, त्यही पर्सनमा गएर हामी एड गर्छौँ है त। के गरौँ भने पहिला सबभन्दा पहिला चाहिँ नि त्यो पहिला हामी त्यो ऊ नै सेटअप गरौँ न, यो एप्लिकेसन यही कोड राखेँ मैले सुरुमा, त्यसलाई देखाउनु पनि पर्ने भएर के गरेँ यो गरेँ। त्यसपछि अब त्यो हाम्रो जुन पर्सन्सको एउटा अब्जेक्ट बनाउँ, एउटा भ्यार पर्सन्स, अब के को त पर्सनको है त। यसमा चाहिँ अब हाम्रो उताबाट डाटा पठाउँछौँ हामीले, लिन्छौँ नि त, जस्तै इनपुट लिन्छौँ नि त होइन। हाम्रो उसमा गएर यहाँ गएर यहाँ डाटाहरू फर्मेटमा जेसन फर्मेटमा आएको डाटालाई हामीले के गर्नु पऱ्यो, पहिला हामीले त्यो स्ट्रकको टाइपमा चाहिँ हामीले ल्याउनको लागि पहिला के गर्छु मैले डब्लु डट त्यो हेडर सेट गरिसकेको छु, जेसन डट के गर्छु भने त्यो आइडी चाहिँ के गर्नु, पहिला आइडी सेटअप गरौँ नि त, त्यसको पर्सन्स डट आइडी, आइडी भनेको त हाम्रो त्यो यहाँ के हुनु पऱ्यो, सिक्वेन्सली हुनु पऱ्यो, यहाँ 2 छ, अब यसको नेक्स्ट भनेको 3 हुनु पऱ्यो नि त। त्यही गर्नलाई मैले के गर्छु, लेन अफ के को त पर्सन्सको हो प्लस 1 गरिदिएँ आइडी चाहिँ नि पर्सन्सको। त्यसपछि अर्को भनेको हामी के गरौँ भने जेसन डट इन्कोड है, इन्कोड भनेको चाहिँ नि के डिकोड गर्नु पऱ्यो, न्यू डिकोडर भन्ने गर्नु पऱ्यो। यसमा चाहिँ हाम्रो के गर्नु पऱ्यो, आर डट बडीबाट आएको जुन हुन्छ नि हामी त्यहाँ डाटा पठाएको त्यो चाहिँ नि न्यू डिकोड गर्नु पऱ्यो। केलाई डिकोड गर्ने, केमा डिकोड गर्ने त पर्सन भन्ने उसमा चाहिँ के गर्नु पऱ्यो भने यसले चाहिँ के गर्ने भयो त हाम्रो यहाँ एड्रेस हुन्छ, त्यसको एड्रेसमा चाहिँ डिकोड गर्नु पऱ्यो। जुन पर्सन भन्ने हामीले जुन अब्जेक्ट बनाएको छौँ नि होइन, अब्जेक्ट त्यसको रेफरेन्स भेरिएबल, त्यही रेफरेन्स भेरिएबलमा चाहिँ उताबाट आएको बडीको डाटा चाहिँ यसमा चाहिँ के कन्भर्ट हुने भयो हाम्रो यो डाटामा अब्जेक्ट डट के अरे पर्सन्सको जुन अब्जेक्ट छ नि त्यसमा चाहिँ कन्भर्ट हुने भयो है। उताबाट चाहिँ हाम्रो के जेसन फर्मेटमा आएको हुन्छ नि त उताको भ्यालु त, अहिले हामीले हेरेको थियौँ यहाँ कताबाट यहाँ स्कुल यहाँ गएर हेरेको थियौँ, यस्तो फर्मेटमा आउँछ नि डाटा उहाँबाट उताबाट। यो आइडी त हामीले सेट गऱ्यौँ, यो डाटा भनेको त उताबाट आउँछ नि त हाम्रो हो। त्यस्तो फर्मेटमा आएको डाटालाई हामीले त्यो स्ट्रकको टाइपमा चाहिँ कन्भर्ट गर्नुभयो त्यसले डिकोडले, यहाँसम्म बुझिन्छ होइन। त्यसपछि अब के गर्छु भने मैले त्यो आएको डाटा चाहिँ हाम्रो अब केमा आएको छ, पर्सन्समा आएको छ नि, त्यसैलाई मैले के गर्छु पर्सन्स भन्ने हाम्रो हामी के छ त्यस एउटा स्लाइस छ, यो डाटाबेस जस्तो भनौँ न कलेक्सन हो नि त यो चाहिँ डाटाबेसमा स्टोर हुन्छ नि त्यस्तै गरेर हामीले लोकल्ली गरेको भएर के गर्यौँ पर्सन्स भन्ने हामीसँग स्लाइस छ त्यसमा लगेर एड गरिदिन्छौँ नि त। अब के गर्छु के गरौँ भने पर्सन्स डट पर्सन्सलाई चाहिँ मैले के गर्छु एपेन्ड गरिदिन्छु नि, एपेन्ड गर्छु। अनि केलाई एपेन्ड गर्ने पर्सनलाई हो नि त, माथि जुनमा हाम्रो भ्यालु आएको छ नि, भ्यालु जुन डिकोड भएर आएको छ नि त्यही भ्यालु चाहिँ एड गरिदिने हो, अरू भ्यालु त उताबाट आएकै हुन्छ होइन। अब यसबाट के गर्ने त हामीले लास्टमा त्यसलाई चाहिँ नि देखाउनको लागि के गर्छु मैले जेसन डट यति यो डाटा हाम्रो ऊ भयो भनेर न्यू इन्कोडरमा चाहिँ नि कहाँ डिस्प्ले गराउने I राइटरमा, I writer भनेको हाम्रो के छ यहाँ डब्लु छ नि त, एचटिटिपी रेस्पोन्स राइटर छ। त्यसपछि इन्कोडमा चाहिँ हामी के गरौँ त, के डाटा गरौँ त, म्याप अफ के गरौँ यहाँ स्ट्रिङ हो, अनि यसमा चाहिँ नि इन्टरफेस टाइप गरौँ न, जे जस्तो सुकै डाटा गर्नु पऱ्यो भने इन्टरफेस टाइप गऱ्यो। त्यसपछि यो गरेँ, त्यसपछि के गरौँ त हाम्रो पर्सन भन्ने नै पर्सन भन्ने अब्जेक्ट जस्तो बनाएर यसमा चाहिँ पर्सन भन्नेलाई गरौँ। अनि त्यसपछि एउटा स्ट्याटस दिउँ न, एउटा स्ट्याटस म्यासेज जस्तो दिउँ न, स्ट्याटस चाहिँ नि के गरौँ ट्रु दिउँ न भनेको सक्सेसफुल्ली भनौँ न, स्ट्याटस अथवा म्यासेजै दिउँ न, म्यासेज के गरौँ, successfully successfully added person भनेर के गरेँ मैले म्यासेज दिएँ त। अब यति गरेपछि हाम्रो के हुन्छ त, हामीले डाटा चाहिँ यसमा गएर ऊ हुन्छ। अब यहाँ हेरौँ त, हामी यसलाई नै टेस्ट गरौँ है त। उता गएर पहिला यसलाई के गर्छु म, फेरि स्टप गरेर सर्भरलाई फेरि रन गर्छु। पोस्टम्यानमा गएर हेरौँ है त। अहिले हाम्रो पर्सन्स एपिआई भन्ने अहिले भर्खर आएको थिएछ, यहाँ आइरहेछ, धेरै बनेको रहेछ। यसलाई मैले सबले डिलिट गरेँ। अहिले देखाएन, अहिले चाहिँ धेरै आइरहेको छैन। यो भनेपछि यो भित्र गएर पहिला चाहिँ मैले गेट चेक गर्छु है त। गेट हाम्रो यो लिङ्क छ नि, यसलाई क्लोज गरेर ओपन गरौँ, कपी गरेँ, त्यस्तै गरेर यहाँ गएर पेस्ट गर्छु। यो पर्सन्स हो नि हाम्रो गेट भन्ने डाटा गर्ने, अरू त केही गर्नु परेन होइन। यहाँ चाहिँ नि हाम्रो यसलाई हिट गरौँ है त, रेस्पोन्स गरौँ, के अरे सेन्ड गरौँ। यहाँ डाटा आउनु पऱ्यो है बडीमा। 200 ओके पनि आएको छ है हाम्रो यहाँ। यो डाटा सक्सेसफुल्ली यहाँ हामीले उता जुन यहाँबाट चेक गरेको थियौँ होइन, यस्तै डाटा यो फर्मेटमा आउनु पऱ्यो। स्लो भएछ आज मेरो, यो किन हो? जेसन फर्मेट ठिकै छ, जेसनै ठिकै छ। हेडर एप्लिकेसन अहिले आयो नि, यहाँ हेर्नु त, उताको डाटा चाहिँ यता डिस्प्ले भयो नि त। अब त्यस्तो गरी हामी एउटा डाटा एड गऱ्यो भने एड गर्दाखेरि यो फर्मेटमा हुनुपर्छ। मैले यो सबै कपी गरेर लगेँ त, अनि यति भने कपी गरेर लगेँ। अनि त्यसलाई सबभन्दा क्रिएटेड एड भन्ने नि हामी एड गर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो अटोमेटिकली हुन्छ नि त, हुने भएकोले यता एड गर्दा अलिक गाह्रो होला, त्यही भएर मैले उता कुन टाइममा एड भएको त्यो पनि गर्छु है त। मैले के गर्छु भने पर्सन डट क्रिएटेड एड गरेर के गर्छु, टाइम डट टाइम now गरौँ न, टाइम डट now गर्दै त्यो सर्भरलाई फेरि स्टप गरेर रन गर्छु त। सर्भर रन भएको छ, ओके। अब के गरौँ भने हामीले यहाँ गएर यति चाहिँ हामीलाई हाल्नै पऱ्यो, यति डाटा कपी गरेर मैले यसलाई एडको ठाउँमा के गर्छु त, पोस्ट गर्छु है। अरू सबै सेम भयो। यो हेडर्सहरू त गर्न पर्दैन, हामीले त्यहाँ मिलाएका छौँ, त्यो नगरे पनि भयो। यहाँ के गर्नु, बाइनरी होइन कि रमा गएर यो डाटा नि पेस्ट गरिदिनु। यस्तो फर्मेटमा हुन्छ नि होइन। यो नेम चाहियो, इमेल चाहियो, अनि त्यसपछि मोबाइल चाहियो। यो चाहिएन हामीलाई त। अब नेम चाहिँ सपोज मैले टिना राई देख्ने, त्यसपछि यहाँ यसको इमेल टिना डट अरे राई गरेँ। त्यसपछि मोबाइल नम्बर चाहिँ नि यहाँ 1 2 गरिदिएँ त, 2 गरिदिएँ। अब यसलाई हामी के गरौँ त, सेन्ड गरेर हेरौँ है त। हाम्रो यो हेडर्स त हामी उता पठाएका छौँ, त्यही पनि यहाँबाट के गरौँ भने कन्टेन्ट टाइप भनेको हाम्रो किन कन्टेन्ट टाइप आएन, कन्टेन्ट टाइप भन्ने छ, त्यसको भ्यालु चाहिँ के छ, एप्लिकेसन जेसन भन्ने छ। उता हामीले सेट त गरेका छौँ, त्यही पनि अब हेरौँ है त, यस्तो पोस्ट गर्दाखेरि के हुन्छ। यहाँ हाम्रो ठिकै छ नि, यहाँ उहरू ठिक छ। अब यहाँ के डिस्प्ले पनि हुनु पऱ्यो, कुन डाटा पठा भनेर यहाँ हाम्रो बडीमा जुन डाटा पठा हुन्छ नि त्यही डाटा डिस्प्ले पनि हुनु पऱ्यो है। आइडी र त्यो हाम्रो क्रिएटेड एड भन्ने त्यो हामीले उताबाट सेट गरेका छौँ हाम्रो सर्भरबाट होइन। अब यहाँ हेरौँ, सेन्ड गरेर हेरौँ, आयो नि हेर्नु त, म्यासेज भनेको सक्सेसफुल्ली एडेड पर्सन भन्ने आएको छ हो। पर्सन्समा चाहिँ के आएको छ, त्यो सबै आइडीहरू आएको छ। अब यसलाई हाम्रो अर्को जुन बनाएको थियो नि पोस्ट न्यू गेटको, त्यो पनि हेरौँ है त। गेटबाट चाहिँ हाम्रो आएको छ छैन, तिनवटा डाटा हामीले दुईवटा त पहिल्यै थियो, अब एउटा डाटा हामी भर्खर एड गरेको हेरौँ है त। तिनवटा डाटा आउनु पर्यो यो गर्दा, गेट गर्दाखेरि आयो नि हेर्नु त, 1 2 3 भयो। हामीले भर्खर एड गरेको डाटा यो भयो हो, यो हाम्रो अघिल्लो पहिले भएको डाटा भयो।
त्यस्तै गरेर अर्को डाटा नि एड गरेर हेर्नु त यसमा पोस्ट केही गरेँ अनि डाटामा चाहिँ नि टिना होइन कि अब दिपक भनेर गरेँ, दिपक टिएचएपिए थापा गर्ने। अनि यहाँ चाहिँ के गर्छु, दिपक डट टिएचएपिए थापा गरेँ, यसलाई हटाइदिएँ। अनि नम्बरमा यहाँ थ्रीको ठाउँमा यहाँ थ्री गर्दै टूको ठाउँमा अब फेरि एड गरौँ है त यसलाई। आएको एड पनि भएको छ, यो देखाएको पनि छ यस्तो परिमाणमा। अब यसलाई फेरि अहिले गेट गरेर हेरौँ है, गेट गर्ने, ओके। अब चारवटा डाटा आउनु पऱ्यो हेर्नु त, आयो नि। यसरी हामीले के गर्न सक्यौँ त, हाम्रो रेस्ट एपिआईमा हुने हामीले अहिले पोस्ट र के गऱ्यौँ, गेटको हामीले के गऱ्यौँ त यसमा पोस्ट र गेटको चाहिँ हामीले यसमा गऱ्यौँ। अब बाँकी लेसनहरू सेसनहरूमा चाहिँ हामी अरू गर्ने छैनौँ नि त। अब हाम्रो के छ, डिलिट छ, त्यसपछि पुट छ हो। त्यसपछि अब हाम्रो एउटा मात्र आइडी आधारमा चाहिँ जस्तै हाम्रो यसमा ब्राउजरमा गएर, ब्राउजर अथवा हाम्रो यहाँ गएर एड्रेसमा गएर यहाँ स्ल्यास वान आयो भने एक वान आइडी कसको छ त्यसको आइडी भनेको छ नि, यहाँ आइडी वान आइडी जसको छ त्यसको मात्रै देखाउनु पऱ्यो। यहाँ टू छ भने टूको मात्रै देखाउनु पऱ्यो, यहाँ थ्री छ भने थ्रीको मात्रै देखाउनु पऱ्यो। हो, त्यसो कसरी गर्ने त भन्ने बारे अर्को सेसनमा हामी गर्नेछौँ ल। आजको लागि यति नै गरौँ होला।